नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देशमा आन्तरिक राजनैतिक घटनाक्रम जसरी विकसित भइरहेको छ, विकसित राजनैतिक घटनाक्रम कौतूहलपूर्ण छ। सँगसँगै यो विकसित राजनैतिक घटनाक्रम यति छिटो छिटो विकासोन्मुख भइरहेको छ कि अब के होला भन्ने त्यो थप कौतूहलता पनि त्यत्तिकै छ। तर यो कौतूहलपूर्ण अनि सँगसँगै रोमाञ्चक जस्तो जसरी देखिएको छ, यसमा भू–राजनीतिको खेल त्यत्तिकै डरलाग्दो छ भनेर पनि धेरै विश्लेषकहरूले पछिल्ला दिनमा भनिरहेका छन्। वास्तवमा हाम्रो देशको आन्तरिक राजनैतिक घटनाक्रम जसरी विकास भइरहेको छ, यसमा भू–राजनीतिको प्रभाव कतिको छ र भू–राजनीतिको प्रभाव साँच्चै अलि धेरै छ भने त्यसले थप कस्तो प्रकारको परिणति निम्त्याउन सक्छ, हामी आजको यो संवादमा विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर उद्धव सिग्देल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। र यो आजको प्रेसका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
मैले कुराकानीको सुरुवात चाहिँ देशको आन्तरिक राजनीति जसरी यो छिनछिनमा त्यो घटनाक्रमहरू विकसित भइरहेछ त्यहाँबाट अगाडि बढाउन चाहेँ। पछिल्ला केही दिन यताका घटनाक्रमलाई हेर्ने हो भने रासोपा सभापति रवि लामिछाने छुट्नुभयो। उहाँ छुटेपछि विभिन्न राजनैतिक गतिविधिमा उहाँ लाग्नुभयो, यो एउटा भयो। सँगसँगै उहाँले बालेन शाहसँग र त्यो घन्टौँसम्म भेटवार्ता भयो। यता प्रधानमन्त्री सुशीला कार्की जसले भन्नुभएको थियो कि यी ठुला दलका शीर्ष नेताहरूको त मलाई मुख नै हेर्न मन छैन भनेर भन्नुभएको थियो, तर राष्ट्रपतिको रोहबरमा उहाँले पनि मुख हेर्नुभयो, नेताहरूले पनि मुख हेरे, होइन? यो अहिले जे देखिँदैछ अनि सँगसँगै उता प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहितका रिट, त्यसको पेशी एकातिर छ। यी विकसित राजनैतिक घटनाक्रमलाई कसरी हेर्न सकिन्छ अनि त्यसपछि हामी भू–राजनीतिका विषयमा कुरा गर्छौँ। मैले अलि सुरुमै लामो त्यो लम्बैतान प्रश्न यहाँसँग राखेँ।
सर्वप्रथम त आज जे भइरहेको छ नि, एउटा राजनीतिक तीव्र ध्रुवीकरण भइरहेको छ। राष्ट्रपतिजीले चाहिँ राजनीति गरिरहनु भएको छ। राष्ट्रपतिजी राष्ट्रपति भएर बस्नुको सट्टा आज त संसद विघटन भइसकेपछि त सबै राजनीतिक दलहरूको समान हैसियत होइन। उहाँले चाहिँ तीनवटा जुन शीर्ष नेतृत्व पुराना दलका शीर्ष नेतृत्वलाई बोलाएर प्रधानमन्त्रीलाई नै बोलाएर जुन भलाकुसारी गर्नुभयो, त्यसबाट के स्पष्ट देखिन्छ भने राष्ट्रपतिजी चाहिँ अब राजनीतिक मैदानमा उत्रिनु भएको छ, एउटा त्यसतर्फ सङ्केत गरेको छ। र राष्ट्रपतिजी समग्र राष्ट्रको राष्ट्रपतिजी भन्दा पनि चाहिँ हिजो उहाँ जुन दलमा आबद्ध हुनुहुन्थ्यो र उहाँको जुन दलहरूसँग सहकार्य थियो ती दलहरूलाई र प्रधानमन्त्रीलाई बोलाएर चाहिँ एउटा ध्रुवीकरणको सन्देश चाहिँ उहाँले दिनुभएको छ। मैले यति भन्दै गर्दाखेरिमा राष्ट्रपतिजीले फेरि नयाँ दलहरू, चाहे त्यो राष्ट्रिय स्वतन्त्र पार्टी होस्, संसदमा प्रतिनिधित्व गर्ने अन्य दलहरू हुन्, तिनीहरूलाई बोलाएर चाहिँ संवाद गर्नुहुन्छ कि गर्नुहुन्न? यदि गर्नु भएन भने राष्ट्रपतिजी नेपालको राजनीतिलाई ध्रुवीकृत गर्ने र पुरानो चाहिँ जुन एउटा चाहिँ रजगजको चाहिँ अवस्था हो, त्यो रजगजको अवस्थालाई फिर्ता गर्नतर्फ चाहिँ उहाँ उद्यत हुनुहुन्छ। जुन कारणले गर्दाखेरि गत भदौ 23 र 24 गतेको एउटा विद्रोह विध्वंस जेसुकै भने पनि चाहिँ त्यो स्थितिको निर्माण भयो। कसका कारणले? तिनै तीनवटा अनुहार र त्यसपछि गएर चाहिँ इभन राष्ट्रपतिजी अहिले त्यसमा थपिनु भएको छ। भनेपछि एउटा ध्रुवीकरणको प्रक्रिया त्यहाँनिर सुरु भयो। दोस्रो ध्रुवीकरण भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति चाहिँ जसरी छुटेर आउनुभयो, छुटेर आइसकेपछि चाहिँ उहाँले सुरुमै के अभिव्यक्ति दिनुभयो त भन्दाखेरि चाहिँ 30-35 वर्षदेखि चाहिँ जुन चाहिँ नेपाललाई अन्याय गरेका छन् यी चाहिँ पुराना राजनीतिक दलहरूले, त्यो अन्यायका अगाडि मलाई गरिएको चाहिँ जुन चाहिँ अन्याय छ त्यो कुनै पनि मूल्य राख्दैन भनेर जुन एउटा पहिलो अभिव्यक्ति दिनुभयो र दोस्रो अभिव्यक्ति त्यसपछि गएर पुराना दलहरू लक्षित र यसपछि नयाँ चाहिँ उदाउँदै गरेका चाहिँ नेतृत्व जुन छ नि, चाहे त्यो चाहिँ बालेन शाहसँगको भेट होस्, यसले के गरेको छ भने नयाँ दलहरू फेरि अर्को ध्रुवीकृतको अवस्थामा, अर्थात् नयाँ र पुरानो भनेर नेपालको राजनीतिलाई तीव्र ध्रुवीकरणमा लिएर जाने र त्यो ध्रुवीकरणबाट चाहिँ नेपाललाई कहिले पनि नटुङ्गिने एउटा अनन्तकालसम्म चाहिँ अस्थिरतामा लिएर जाने हो कि भन्ने खालको एउटा स्थिति चाहिँ अहिले निर्माण भएको छ। यो हाम्रो एउटा आन्तरिक राजनीतिको चाहिँ पाटो भयो। अब यसमा अझ हामीले गहन रूपमा हेर्दै गर्दाखेरिमा अझ पनि के पाइन्छ भनेर भन्दाखेरि जुन संसद पुनर्स्थापनाको कुराहरू आइरहेको छ नि, पहिलो कुरा के बुझिदिनु पर्यो भने पुराना राजनीतिक दलका नेतृत्वले संसद पुनर्स्थापना हुने भए अथवा चाहिँ संसद नै हुने भएदेखि विघटन नै किन गरियो? पहिला त्यो विघटन गरिएको रहस्य र विघटन गरिएको षड्यन्त्र भनौँ अथवा विघटन गरिएको चाहिँ जुन तर्क छ त्यो तर्कलाई उहाँहरूले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा के पनि हेक्का राख्नुपर्छ भन्दाखेरि यो राष्ट्र 24 घन्टा पनि टिक्न सक्ने अवस्थामा रहन्छ कुनै खालको ठुलो आन्दोलन भयो भने। यसलाई यो यथार्थलाई नै बुझ्नुपर्ने हुन्छ। भोलि संसद पुनर्स्थापना इनकेस भयो भने पनि तपाईँको त्यो 24 घन्टा त चल्न सक्ने स्थितिमा छैन नि त। यो यथार्थलाई चाहिँ पुराना राजनीतिक दलहरूले किन बुझिरहेका छैनन्? यदि बुझेर चाहिँ बुझ पचाइरहेको भने त्यो भने नेपाललाई चाहिँ अनन्तकालसम्म चाहिँ द्वन्द्वमा लिएर जाने एउटा बाटो चाहिँ अथवा त्यो एउटा रोडम्याप चाहिँ तयार गरिँदैछ। त्यो रोडम्यापको रिहर्सलमा चाहिँ अहिले चाहिँ अनुहारै देख्न नचाहनेहरूको बिचको चाहिँ अनुहार चाहिँ जुन हेर्ने क्रम चाहिँ सुरु भएको छ। यसमा राष्ट्रपतिजीले चाहिँ जुन भूमिका निर्वाह गर्नुभएको छ, पक्कै पनि राष्ट्रपतिजी अब मैदानमा आउनुभयो।
राष्ट्रपति मैदानमा आउनुभयो। अब यो जुन तीव्र ध्रुवीकरणको यसको कारण चाहिँ यो के हो? यहाँको आन्तरिक या बाह्य या यो समयको खेल के भन्ने?
यसको आन्तरिक कारण चाहिँ कम, बाह्य कारण धेरै। आन्तरिक कारण हुँदै होइन भनेर भनियो भने पनि त्यो पनि अन्याय हुनेछ। आन्तरिक कारण त निश्चित छ, सत्तामा भएकालाई चाहिँ सत्ता दोहन गर्न चाहिँ पाइरहेको त्यो छुट्दै गर्दाखेरिमा चाहिँ कम ठुलो चाहिँ आवेश र आक्रोश छ भनेपछि अर्कोलाई चाहिँ म पनि सत्ता पाउनुपर्छ भनेर अर्को नयाँ पनि आइरहेको स्थिति छ। मूल रूपमा चाहिँ नेपालको ट्रान्सफर्मेसनको प्रोसेस र चाहिँ नेपाललाई अगाडि लिएर जाने नेपालको स्थायित्वको बारेमा चाहिँ खासै कसैलाई पनि मतलब छैन आन्तरिक हिसाबले हेर्दै गर्दाखेरिमा। अब अन्तर्राष्ट्रिय रूपमा हेर्दै गर्दाखेरिमा पछिल्लो चाहिँ अमेरिकी चाहिँ जुन नेसनल सेक्युरिटी स्ट्राटेजी छ नि, हो त्यो नेसनल सेक्युरिटी स्ट्राटेजीमा स्पष्ट रूपमा के लेखिएको छ भन्दाखेरि सायद मलाई लाग्छ 22-23 पेजतिर कतातिर छ त्यो स्ट्राटेजी, यहाँले हेर्नुभयो भने चाहिँ त्यहाँ स्पष्टै छ कि 21औँ शताब्दीभरि अथवा चाहिँ यो नेक्स्ट डिकेड भनेको 21औँ शताब्दीभरि अमेरिकन स्ट्राटेजी के हो त भन्दाखेरि चाहिँ एसिया पेसिफिक रिजन भनेको ब्याटल ग्राउन्ड हो, अर्थात् चाहिँ युद्धको भूमि भनेको अब एसिया पेसिफिक रिजन हो। भनेपछि एसिया पेसिफिक रिजनमा त हामी सबै पऱ्यौँ नि त। त्यसले गर्दाखेरि अब कहाँनिर चाहिँ अमेरिकन स्ट्राटेजी केन्द्रित छ त भन्दाखेरि चाहिँ East China Sea, South China Sea, Nepal, Chicken Neck लगायत चाहिँ यो साउथ एसियाको रिजन चाहिँ सबैभन्दा फोकस छ उसको स्ट्राटेजीमा। त्यो भएको कारणले त्यो स्ट्राटेजीको चाहिँ अब कार्यरूप चाहिँ अब हामी नेपालमा पनि देख्छौँ, त्यो चाहिँ साउथ चाइना सीमा पनि देख्दैछौँ र चिकन नेक त एक हिसाबले भने बङ्गलादेश र इन्डियाको चाहिँ युद्धको स्थिति पुगेको छ। अर्थात् बङ्गलादेशमा यस्तै खालको गतिविधिहरू चाहिँ बढ्दै गयो भने सम्भवतः चाहिँ इन्डियाले आक्रमण गर्नुपर्ने चाहिँ स्थिति आउँदैछ। भनेपछि चाहिँ बङ्गलादेशको चाहिँ जुन सोभरेन्टिटी हो, उसको चाहिँ जुन एकता हो, त्यो एकता नै खलबलिने स्थितिमा चाहिँ पुगेको छ। भनेपछि यो सबै के हो भन्दाखेरि भू राजनीतिक चाहिँ खेल नै हो। अर्थात्
भू राजनीतिमा पनि विशेष गरी अमेरिकी खेल हो।
अमेरिकी खेल भन्दा नि ग्रेट गेम भनिन्छ कि यसलाई चाहिँ। ग्रेट गेम भन्ने बित्तिकै तपाईँ ग्रेट गेम फर्स्ट भनेको चाहिँ अमेरिकी र रसियनहरू भए, त्यो चाहिँ हामीले शीत युद्धमा चाहिँ उनीहरूले ग्रेट गेम फर्स्ट सकियो भने, तर जसै चाहिँ युक्रेनसँगको चाहिँ युद्ध सुरु गरायो त्यो त के भने अमेरिकनहरूले चाहिँ युक्रेनलाई ढाडेस दिएर चाहिँ युद्ध सुरु गराएको। त्यो युद्ध सुरु भनेको चाहिँ त्यो ग्रेट गेमकै सेकेन्ड स्टेज भयो। भनेपछि ग्रेट गेम चाहिँ सेकेन्ड कुन हो त भन्दाखेरि चाहिँ अब त सुपर पावर चाइना हो। भनेपछि चाहिँ चाइनालाई रोक्नको लागि अमेरिकाले त जहाँ जे पनि गर्छ नि त्यो स्वाभाविक हो। उसले चाहिँ आफ्नो नेसनल सेक्युरिटी डकुमेन्टमै स्पष्ट रूपमा चाहिँ चाइनाको जुन प्रोग्रेस छ त्यसलाई रोक्नको लागि चाहिँ अबको चाहिँ ब्याटल ग्राउन्ड भनेको चाहिँ एसिया पेसिफिक रिजन हो भनेर भनेपछि अब ग्रेट गेम चाहिँ सेकेन्ड सुरु भएको कारणले गर्दाखेरि यो अमेरिका र चाइनाको चाहिँ लडाइँ हो र त्यसको रिफ्लेक्सन नेपाल हो।
यसले नेपालमा थप हुन्छ नि के गर्दै जान्छ त, के देखिँदै जान्छ, अब के हुन सक्छ?
अब यसमा चाहिँ प्रष्ट रूपमा ध्रुवीकरण के का लागि पहिला चाहिँ ध्रुवीकरण गरिन्छ। ध्रुवीकरण गर्ने बित्तिकै आजको चाहिँ आम मनोविज्ञान कस्तो छ, पहिला त मस्तिष्क व्यवस्थापन हो नि त।
जस्तो डाटा क्यापिटलिजम भनेर भनिन्छ कि अब तपाईँको अहिले पैसाको महत्त्व छैन कि अहिले सूचनाको महत्त्व हो, होइन? जस्तो स्टेटको चाहिँ स्ट्राटेजी के हो त भन्दाखेरि चाहिँ उसँग भएको जुन चाहिँ बिग डेटाहरू छ नि, त्यो बिग डेटाबाट चाहिँ हाम्रो जस्तो देशहरूका मानिसहरूको मस्तिष्कलाई व्यवस्थापन गर्ने। यसको अर्थ के हुन्छ भन्दाखेरि हामी फेसबुक, ट्विटरदेखि लिएर जति पनि सामाजिक सञ्जालहरू चलाउँछ नि, मेरो मनोविज्ञान के हो भन्ने कुरा चाहिँ त्यहाँ एनालिसिस भइरहेको छ र त्यो एनालिसिस गरेर यसको मनोविज्ञान यस्तो छ, यसलाई कतातिर मोड्ने भनेर उसले मोडिरहेको हुन्छ, म मोडिरहेको हुन्छ, मलाई थाहा हुँदैन, उसले चाहिँ त्यो काम गरिरहेको हुन्छ। र आज आम नेपालीहरूमा एउटा के मनोविज्ञान विकसित भएको छ त भनेर भन्दाखेरि पुरानाहरू भनेका भ्रष्ट हुन्, कामै नलाग्ने हुन्, यिनले देशलाई चाहिँ बर्बाद बनाए भनेर चाहिँ यो न्यारेटिभ चाहिँ आज आम नेपाली जनतामा इस्टाब्लिस भएको छ। को मार्फत इस्टाब्लिस गराइयो भन्दाखेरि एउटा सामाजिक सञ्जाल त्यसको चाहिँ सबैभन्दा महत्त्वपूर्ण टुल भयो भने अर्को चाहिँ के हो भन्दाखेरि नयाँ आउने शक्तिहरूले चाहिँ एकोहोरो पुरानामाथि चाहिँ गाली गर्दै गर्दाखेरिमा अथवा त्यो भाष्य निर्माण गर्दै गर्दाखेरिमा आम नेपालीमा त्यो एउटा मनोविज्ञान निर्माण भयो। भनेपछि अर्को चाहिँ 22 र 23 गतेको घटनाको चाहिँ एउटा महत्त्वपूर्ण लक्ष्य के थियो त भन्दाखेरि नयाँले पुरानालाई धपाउने र धपाए पनि, किन भन्दाखेरि निर्वाचित दुई तिहाईको दुई ठुला राजनीतिक दलको चाहिँ जुन सरकार हो त्यो सरकार 24 घन्टा टिकेन, धपाइयो नि त। भनेपछि चाहिँ आम मनोविज्ञान चाहिँ त्यो धपाएकोमा खुसी र अर्को एउटा चाहिँ बेसलेस सरकार, स्पेसली भन्दाखेरि नेपालको सन्दर्भमा चाहिँ आजको सरकारको बेस के त? जेन्जी भनेको छ नि, who are the Gen Zs? Gen Z को हुन् आज? सुदन गुरुङले म जेन्जी भनेको छ, विराजले म जेन्जी भनेको छ, अर्कोले चाहिँ म जेन्जी भनेको छ, धेरै यहाँ त दसौँ जेन्जीहरू भए। भनेपछि चाहिँ त्यो जुन असङ्गठित विद्रोह र त्यो असङ्गठित विद्रोहले चाहिँ निर्माण गरेको चाहिँ जुन सरकार छ त्यो सरकार त असङ्गठित विद्रोहलाई सम्बोधन गर्न पनि चाहँदैन। त्यसले गर्दाखेरि यो जुन बेसलेस सरकार छ, यो बेसलेस सरकारलाई त हाम्रो यहाँबाट ढाडस त पक्कै पनि होइन नि त। ढाडस त कसैले दिइरहेको छ, त्यो पनि चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू जो नेपालमा चाहिँ पहुँच र प्रभाव जनाइरहेछन् उनीहरूले ढाडस दिएर सरकार चलिरहेको स्थिति छ। भनेपछि अब हाम्रो हातमा धेरै कुराहरू गुम्दै गइरहेको स्थिति हो,
भनिसकेपछि हजुर, भनिसकेपछि यहाँका आम मान्छेको मस्तिष्कको त्यो रिमोट पनि अरूकै हातमा पुगिसक्यो।
अरूकै हातमा छ,
तपाईँले जो सामाजिक सञ्जालको कुरा गर्नुभयो होइन, त्यसका माध्यमबाट, र यहाँका नेताहरूको मस्तिष्कको रिमोट पनि अरूकै हातमा पुगिसक्यो।
हो हो, अरूकै हातमा छ।
त्यो रिमोट यहाँ हाम्रै हातमा भनौँ न आउन सक्ने, त्यो फर्किन सक्ने त्यस्ता सम्भावनाहरू कतिको छ?
होइन, त्यो रिमोट त हामीले चाहिँ कम्तीमा 30 वर्ष हामीले त्यो रिमोट बाहिर पठाउनको लागि काम गऱ्यौँ कि 30 वर्ष भयो हामीले त्यो रिमोटलाई बाहिर पठाउने सुरुवात गरेको।
ए 30 वर्ष योभन्दा अगाडि के के गरेर गऱ्यौँ त्यो चाहिँ?
र होइन, त्यो रिमोट त मोरलेस चाहिँ नेपालको राजनीतिमा 2007 सालदेखि नै चाहिँ इन्डियन र वेस्टर्नहरूले प्रभाव र पहुँच पार्दै आएको हो, होइन? त्यो तहको थिएन। किन भन्दाखेरि चाहिँ नेपालमा एउटा चाहिँ मोरल सेन्ट्रल अथोरिटी थियो, जसलाई चाहिँ हामी राज संस्था भनेर भन्छौँ कि राज संस्था भइन्जेलसम्म चाहिँ त्यो जुन सुपर पावरहरू हो अथवा चाहिँ इन्टरनेसनल पावर सेन्टर्सहरू हो, त्यसले आएर नाङ्गै नेपालमा चाहिँ नाच्न पाइरहेको थिएन। र त्यो राज संस्था रहिन्जेल पनि चाहिँ तपाईँ चाहिँ विभिन्न विभिन्न घटनाक्रमहरू, चाहे त्यो तपाईँको चाहिँ 27 सालको भनौँ, 36 सालको भनौँ, 46 सालको भनौँ, अनि त्यसपछि गएर चाहिँ 62 63 यो सबै घटनाहरू भए। हुँदै गर्दाखेरिमा पनि 46 सालसम्म चाहिँ त्यो राज संस्थाको चाहिँ जुन एउटा तपाईँको चाहिँ मजबुत किल्ला थियो, त्यो किल्ला मार्फत चाहिँ नेपालमा चाहिँ पुरै हस्तक्षेप हुन सकिरहेको स्थिति थिएन। जसै 2052 सालमा माओवादीको चाहिँ जन्म भएर 58 सालमा दरबार हत्याकाण्ड चाहिँ भइसकेपछि चाहिँ अनि नेपालको चाहिँ जुन सेन्ट्रल अथोरिटीको जुन पावर हो त्यो पावर चाहिँ सिफ्ट भयो। त्यो सिफ्ट कताबाट कसरी भयो भन्ने कुराहरू त्यसको चाहिँ लामो व्याख्या र विश्लेषण गर्न सकिन्छ। तर एकपटक चाहिँ श्यामशरणको चाहिँ किताब, तत्कालीन भारतीय चाहिँ सचिव, विदेश सचिव श्यामशरणको किताब पढ्ने हो भने चाहिँ नेपालमा चाहिँ जुन चेन्जेसहरू चाहिँ माओइस्ट मुभमेन्ट चाहिँ कसले गराएको भन्ने कुरा राम्रोसँग उनले उल्लेख गरेका छन्। त्यसले गर्दाखेरि त्यो एउटा देखिन्छ नि, हाम्रो सुधीर शर्माले पनि लेखेको किताब हेर्दाखेरि चाहिँ धेरै कुराहरू त्यसबाट क्लियर हुन्छ। भनेपछि राज संस्थाको अन्त्यसँगै नेपालको चाहिँ जुन पावर सेन्टर हो त्यो पावर सेन्टर बाहिर गयो र त्यो पावर सेन्टर चाहिँ अहिलेसम्म पनि फर्किएको छैन। र नेपालका राजनीतिक दलहरू त एउटा मुखौटा मात्रै हो, देखाउने मात्रै हो, उनीहरूको हातमा कुनै पनि पावर छैन। त्यो त प्रधानमन्त्रीले चाहिँ लास्ट टाइम उहाँले आफैले पनि व्यक्त गर्नुभयो नि त, मेरो हातमा त केही पनि रहँदैछ नि त, कसको हातमा रहेछ त? नेपालको निर्वाचित दुई तिहाईको प्रधानमन्त्रीको हातमा केही पनि छैन भने कसको हातमा छ शक्ति भन्दाखेरि अन्ततोगत्वा शक्ति त बाहिरीहरूको हातमा रहेछ। भनेपछि हाम्रो जुन पावर सेन्टर हो त्यो पावर सेन्टर ढलिसकेपछि चाहिँ त्यसपछि गएर घनीभूत रूपमा शक्ति केन्द्रहरू नेपालमा खेल्न थाले र त्यो खेल्ने क्रममा चाहिँ आज शक्ति केन्द्रहरू चाहिँ नेपाल मामलामा चाहिँ डिभाइडेड छ। उत्तरी शक्ति केन्द्रले पनि कुनै हालतमा छोड्नेवाला छैन। पश्चिमा शक्ति केन्द्रहरू त यत्रो ठुलो जरै गाडिसकेको स्थिति छ, चाहे त्यसको पोलिटिक्स भनौँ, एडमिनिस्ट्रेसनमा भनौँ, जुडिसियरीमा भनौँ, जहाँसुकै उसले पुरै चाहिँ आफ्नो चाहिँ ऊ बिछाएको छ होइन। भनेपछि चाहिँ बाँकी चाहिँ हाम्रो 2007 साल त्योभन्दा अघिदेखि ब्रिटिस इन्डियादेखि प्रभाव पार्दै आएको चाहिँ दक्षिणी छिमेकीले पनि कुनै न कुनै रूपमा नेपालमा त चाहिँ आफ्नो उपस्थिति जनाउनै चाहन्छ। त्यसका लागि चाहिँ उसले कहिले चाहिँ दल मार्फत चाहिँ कहिले चाहिँ को मार्फत चाहिँ उसले पनि गर्ने हो र ऊ पनि चाहिँ कुनै न कुनै रूपमा चाहिँ इन्गेज हुन चाहन्छ। र जसै चाहिँ नेपालमा यी शक्ति राष्ट्रहरू र छिमेकीहरूको चाहिँ जुन इन्गेजमेन्ट छ त्यो इन्गेजमेन्टलाई अझ घनीभूत बनाउनको लागि चाहिँ हाम्रो चाहिँ जुन अरू मित्र राष्ट्र र छिमेकी राष्ट्र हुन् त्यहाँ पनि चाहिँ त्यो खालको एक्सन्सहरू सुरु भएको छ। जस्तो बङ्गलादेशमा चाहिँ किन भयो भनेर भन्दाखेरि चाहिँ एउटा नेपाल पनि त्यसको चाहिँ कारण हो।
नेपाल चाहिँ कसरी कारण?
होइन, नेपाल त जोडिएको छ नि त, चिकन नेकसँग जोडिएको छ नि त। आज त झगडा भनेको चिकन नेक्समा छ नि त। बङ्गलादेशले चाहिँ आफ्नो ग्रेटर चाहिँ नक्सा जारी गर्यो यो अमेरिकन पपेट आइसकेपछि, यो युनिस खान आइसकेपछि होइन, त्यसले त के हो भन्दाखेरि भारतलाई चिडियाएको हो नि त। त्यसले त के हो भन्दाखेरि चाहिँ ग्रेटर तपाईँको बङ्गलादेश भन्ने बित्तिकै चाहिँ चिकन नेकदेखि लिएर चाहिँ सेभेन सिस्टरहरू त सबै चाहिँ बङ्गलादेशको चाहिँ र केही चाहिँ वेस्ट बङ्गालको भागहरूलाई चाहिँ उसले आफ्नो चाहिँ म्यापमा राखेको छ नि। अनि त्यो म्यापलाई नै चाहिँ आधार मानेर त्यसैलाई नै चाहिँ ग्रेटर बङ्गलादेश भनेर चाहिँ उस्मान चाहिँ हादीले त विद्यार्थी आन्दोलन सुरु गरे हो नि त। तर आज त्यो विद्यार्थी आन्दोलन गरेर कहाँ टुङ्गिरहेको छ त भन्दाखेरि इथनिक क्लिन्सिङमा गएर चाहिँ टुङ्गिरहेको, अर्थात् चाहिँ मेजोरिटीले माइनोरिटीमाथि चाहिँ दमन गर्ने, अन्याय गर्ने, अत्याचार गर्ने र जिउँदै जलाउने स्थितिमा चाहिँ पुगेको छ। भनेपछि त्यो आन्दोलन त्यतातिर डाइभर्ट भयो। अब त्यो चाहिँ खासै पोलिटिकल चाहिँ होइन कि त्यो चाहिँ सुरु भएको थियो केले भन्दाखेरि चाहिँ तपाईँको यो स्वतन्त्रता सेनानीहरूले, बङ्गलादेश स्वतन्त्रता बनाउने सेनानीहरूको परिवारले आरक्षण चाहिँ प्राप्त गरे, उनीहरूले चाहिँ राज्यको सेवा सुविधाहरू प्राप्त गरे, आम नागरिक त्यसबाट वञ्चित भयो, त्यसकारण त्यसका लागि आन्दोलन भनेर भनिएको थियो। र शेख हसिनाको सरकारलाई त्यो पनि दुई तिहाईको निर्वाचित सरकार हो, त्यसलाई पनि फालियो भनेपछि चाहिँ न यहाँ डेमोक्रेसीको कुरा छ, न यहाँ ह्युमन राइट्सको कुरा छ, न यहाँ चाहिँ तपाईँको चाहिँ कुनै चाहिँ सेक्युरिटीको कुराहरू छन्। यहाँ मात्रै कुरा के छ भन्दाखेरि चाहिँ इन्टरनेसनल स्ट्राटेजीका कुराहरू छन्। यो साउथ एसिया रिजनलाई नै एउटा डिस्टेबलाइज गर्ने र त्यो डिस्टेबलाइज गर्नको लागि चाहिँ विशेष गरेर चीन भारतलाई चाहिँ चिकन नेकदेखि लिएर नेपालमा इन्गेज गराउने र चाहिँ उसको आफ्नो जुन स्ट्राटेजी हो, अमेरिकन स्ट्राटेजी हो, त्यसलाई सहज रूपमा चाहिँ कार्यान्वयन गर्ने अन्तर्गत चाहिँ यी सम्पूर्ण घटनाक्रमहरू भएका छन् र नेपालमा अझ तीव्रतर रूपमा चाहिँ यो घटनाक्रमहरू बढ्दै जान्छन्।
अरू थप चाहिँ कसरी अगाडि बढ्छ, के हुन्छ? तपाईँले जो ध्रुवीकरणको अघि कुरा गर्नुभयो, प्रष्ट देखिने गरी त्यो अगाडि नै छ होइन, ध्रुवीकरण एउटा नयाँ एउटा पुरानो भनेर त्यो देखिन्छ।
प्रष्ट छ
अब के हुन्छ त, के हुँदै जान्छ? जस्तो चुनावको मिति घोषणा गरिएको छ होइन, चुनावमा अब दलहरू सबै अब होमिँदैछन् भन्ने कुरा छ, कतिले होइन हामी चुनावमा जाँदैनौँ भने पनि त्यसको तयारी गरिरहेको जस्तो देखिन्छ। उता प्रतिनिधि सभा पुनर्स्थापनाका लागि रिटहरू पनि परेका छन्, ती रिटमाथिको सुनवाई पनि अदालततिर त्यो सुरु भइसकेको छ। अब के हुँदै जान्छ त भन्नुहोस् त?
होइन। पहिलो कुरा त के हो भन्दाखेरि चुनाव भनेर चाहिँ जुन कुरा हो नि त्यो नेपाली जनताको ध्यानलाई मोड्नका लागि मात्रै चुनाव हो, चुनावका लागि चुनाव होइन। त्यसको उदाहरण फेरि बङ्गलादेशमै जाउँ, आज अलिकति कम्पेयर गरेर कुरा गरौँ न। बङ्गलादेशमा पनि युनिस खानलाई एक वर्षभित्र चुनाव गर्ने भनेर अन्तरिम सरकारको नेतृत्व दिइयो र उसलाई जुन गिभन टाइम हो चुनाव गर्ने उसले गर्न सकेन र उसले अहिले फेब्रुअरीमा राखिरहेको छ र त्यो फेब्रुअरीको चुनाव टाल्नको लागि चाहिँ उसले अहिले चाहिँ भारतसँग भिड्ने चाहिँ जुन प्रयत्न गरिरहेको छ त्यो एउटा डिजाइन अन्तर्गत भएको हो। र अर्थात् बङ्गलादेश अब चुनावमा जाने स्थिति छैन, किनभने त्यहाँका पुराना दलहरू प्रायः सबैलाई चाहिँ ब्यान्ड गर्ने स्थितिमा पुगिसकेको छ। भनेपछि दलहरूलाई ब्यान्ड गरेर चाहिँ कस्तो खालको चुनाव गर्न खोजेको, त्यसर्थ ती दलहरूले पनि प्रतिकार गर्छन् र त्यहाँ जुन हिंसा भड्केको छ त्यो हिंसाका बिचमा चुनाव सम्भव छैन, किनभने एकपछि अर्को त्यहाँ विद्यार्थी नेताहरू मार्ने क्रम सुरु भएको छ। उस्मान हैदीपछि अर्को पनि मारिसकेको स्थिति छ। भनेपछि त्यो एउटा हिंसाको दौर चाहिँ त्यहाँनिर सुरु भइसक्यो। भनेपछि अब चुनाव त गर्ने त उद्देश्य हुँदै होइन र यहाँ पनि चुनाव गर्ने उद्देश्य चाहिँ हुँदै होइन।
एकछिन ध्यान भड्काउनलाई मात्रै हो नेपाली नागरिकको। भनेपछि चाहिँ अल्टिमेटली के गर्दाखेरि चाहिँ नेपालमा चाहिँ बढी हिंसा र द्वन्द्व मच्चिन सक्छ त भन्दाखेरि चाहिँ अब संसद पुनर्स्थापना नै हो। संसद पुनर्स्थापना गरिदिइसकेपछि नयाँहरूले त छोड्नेवाला छैन नि त, नयाँहरूले पुरानाहरूलाई रजगज गर्न त दिनेवाला छैन नि त। संसद जसै पुनर्स्थापना हुन्छ त्यसले के गर्छ, दुई पक्षलाई चाहिँ आम्ने सामने भिडन्तको स्थितिमा लिएर आउँछ। नयाँले त देखाइदिइसकेको छ नि 23 र 24मा चाहिँ के गर्न सक्छ भन्ने कुराहरू। भनेपछि पुरानाहरूको भागाभाग भएको, कुटाइ खाएको, हेलिकप्टर चढेर भागेको स्थिति त हो नि। संसद पुनर्स्थापना भइसकेपछि उनीहरूमा चाहिँ जुन एउटा दम्ब र आम चाहिँ फेरि चाहिँ जनमानसमा उनीहरूले जुन एउटा चाहिँ आफ्नो पहुँच प्रभुत्व र चाहिँ एउटा सडक प्रदर्शनको स्थिति आउँछ, यो दोहोरो भिडन्तको चाहिँ स्थिति निर्माण गर्ने हो। र फेरि प्लेयर एउटै हो, प्लेयर एउटै हो, शक्ति राष्ट्र नै हो, अमेरिका नै हो, सुपर पावर नै हो, एम्पायर नै हो,
त्यो भनेको चाहिँ त्यो चाहिँ को? अमेरिका। बङ्गलादेशमा पनि उही हो र यहाँ अब थप जे हुन्छ यहाँ पनि त्यही हो।
उही हो। यहाँ पनि उसैले नै गराउने र अरू त रियाक्सन मात्रै हो, छिमेकी त रियाक्सन मात्रै गर्ने हो नि। छिमेकीहरूले कुनै पनि अफेन्सिभ काम गर्न सक्दैन, रियाक्सन मात्रै हो। त्यो रियाक्सन त जबरजस्त हुन्छ नि त, फेरि डरलाग्दै हुन्छ नि। किन भन्दाखेरि हामी धेरै कुराले चाहिँ हाम्रो दक्षिणी छिमेकीसँग जोडिएका छौँ, चाहे त्यो सेक्युरिटीका म्याटर होस् होइन, हाम्रो सेनाकै इभन कुरा गरौँ होइन, दक्षिणको छिमेकीको प्रधान सेनापति मानार्थ हाम्रो सेनापति होइन, हाम्रो सेनाको चाहिँ मानार्थ चाहिँ दक्षिणको चाहिँ मानार्थ प्रधान सेनापति। यो एउटा जुन रिलेसनसिपहरू छ नि, यसमा त हामीले अलिकति गहिरिएर चाहिँ हेर्नै पर्ने स्थिति छ। त्यसले गर्दा उनीहरू अहिले रियाक्सनमा छ, हाम्रो छिमेकीहरू चाहिँ एक्सनमा र अफेन्सिभ रूपमा चाहिँ सुपर पावर नै प्रस्तुत भएकोले चाहिँ उसले के गर्छ भने संसद पुनर्स्थापना गराइदिनको लागि यदि चाहिँ नेपालमा चाहिँ त्यो खालको हिंसा भड्किने, त्यो खालको द्वन्द्व निम्ति दिनुभयो भने संसद पुनर्स्थापना हुन्छ। र पुराना राजनीतिक दलहरूले र इभन राष्ट्रपतिजीले के बुझेको छैन भने यो कोमामा गएको संविधान फिर्ता हुँदैन भन्ने कुरा बुझेको छैन। यो कुरा पहिले बुझ्नु पर्यो। संविधान आज यो देशमा छैन, च्यातिसकेको स्थिति हो। त्यो संविधान च्यात्ने काम त राष्ट्रपतिजी आफैले गर्नुभयो। त्यसले गर्दाखेरि यो जुन संविधानविहीनताको स्थिति र यस्तोमा चाहिँ मौलाउने भनेको अन्ततोगत्वा के हो, अराजकता नै हो। त्यसले गर्दाखेरि अराजकताको लागि एउटा संसद पुनर्स्थापना सबैभन्दा चाहिँ उत्तम विकल्प हो। र सुरुमा सर्वोच्च अदालतले टिप्पणी गरेको ठिकै थियो। उसले के टिप्पणी गरेको थियो भन्दाखेरि सम्मानित सर्वोच्च अदालतले हामीले 23 र 24 गतेको घटना बिर्सिनु हुँदैन है, संसद विघटन त्यो कन्टेक्समा भएको, त्यो कन्टेक्स नै भएको होइन जसरी चाहिँ आज तपाईँको चाहिँ सर्वोच्चमा रिट हालिएको छ नि, 23 र 24 गतेको घटनै भएको होइन भनेर भन्नु पऱ्यो नि त। जसरी चाहिँ एमाले भनेको छ नि, जो विध्वंस भनेको छ होइन, त्यसलाई चाहिँ कुनै उसले घटनाको रूपमा लिइरहेको छैन नि त। भनेपछि चाहिँ यो भिडन्तको लागि चाहिँ संसद पुनर्स्थापना र अदालतले चाहिँ सुनवाई सुरु गरेको हप्ता दिनमा संसद पुनर्स्थापना गरिदिन्छ, किनभने संविधानलाई हेर्ने हो भने त त्योभन्दा अरू विकल्प छैन नि त। भनेपछि चाहिँ एउटा चाहिँ संसद पुनर्स्थापना चाहिँ द्वन्द्वको सबैभन्दा चाहिँ महत्त्वपूर्ण माध्यम हुनेछ। किन भन्दाखेरि यो 23 र 24 गतेपछि जसरी चाहिँ यो एउटा चाहिँ अन्तरिम सरकार हुनुपर्ने थियो, यो चुनावी सरकारमा चाहिँ गयो। अन्तरिम सरकार भइदिएको भएदेखि चाहिँ संविधानलाई सस्पेन्ड गरेर चाहिँ एउटा अन्तरिम विधान बन्थ्यो, जेनजीका मागहरू पनि सम्बोधन हुँदै जान्थ्यो र देश एउटा चाहिँ सबैलाई समेट्ने हिसाबले चाहिँ पिसफुल म्यानरमा चाहिँ जान सक्थ्यो। आज त्यो सम्पूर्ण बाटोहरू त्यो बाटो नै बन्द गरेर, त्यो ढोका नै बन्द गरेर चाहिँ अब द्वन्द्वको खेतीको चाहिँ जुन बाटोहरू चाहिँ देशले फैलाएको छ, मान्नुहोस् नमान्नुहोस् हामी बङ्गलादेशको बाटोमा गइरहेका छौँ।
संसद पुनर्स्थापना चाहिँ हुन्छ तपाईँको ठम्मै?
मलाई लाग्छ द्वन्द्वलाई चाहिँ घनीभूत बनाउनको लागि संसद पुनर्स्थापना यो कुनै राजनीतिक निकास होइन।
अनि चुनाव भनौँ न संसद पुनर्स्थापना भएन भनेदेखि चुनाव मार्फत चाहिँ शान्तितिर एउटा प्रक्रियातिर हुन्छ नि, त्यतातिर जान्छ, सकारात्मक बाटोतिर।
रोहित सर, चुनाव त यो देशमा त धेरै भए, दुई दुईवटा संविधान सभाको पनि चुनाव गऱ्यौँ, किनभने चुनाव समस्याको समाधान होइन।
अब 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 यो फागुन 21 को चुनावको कुरा गर्दा
समस्याको समाधान भनेको यो संविधानको विस्थापन र चाहिँ नयाँ अन्तरिम संविधान बनाएर जुन युवाहरूले चाहिँ माग उठाए त्यो युवाको मात्रै माग थिएन, त्यो जेन्जीको मात्रै माग होइन, त्यो त आम नेपालीको माग हो नि। सुशासन सबैलाई चाहिएको होइन, भ्रष्टाचार मुक्त समाज सबैलाई चाहिएको होइन, र युवाहरू हाम्रा छोराछोरीहरू हामीसँग यही देशमा बसेर चाहिँ काम गर्न पाउने उनीहरूको राइट होइन। मागेको त त्यति हो नि त।
मैले यहीँ काम गर्न पाउनु पर्यो, मैले यहीँ चाहिँ रोजगार पाउनु पर्यो, मैले यहीँ उद्यमशीलता गर्न पाउनु पर्यो भनेर युवाले मागेको जुन मागहरू छन् ती हाम्रा माग होइनन्, राष्ट्रको माग त्यो हो नि त। त्यो माग सबैलाई चाहिँ ढोका बन्द गरेर आज सरकार कतातिर गइरहेको छ भन्दाखेरि जो चाहिँ जेनजीमा चाहिँ घाइते भएका छन् अथवा चाहिँ तिनका परिवारलाई चाहिँ फ्री टिकट फ्री भिसामा चाहिँ फेरि विदेश पठाउने कुराहरू गरिरहेको छ।
अहिले फेरि जो जेनजीहरूले जो सडक तताइरहेछन् नि त्यो जायज नै हो। यति बेला केही जेनजीहरू जसले दिनौँ प्रदर्शन गरिरहेछन् कि त्यो चाहिँ तपाईँलाई जायज नै लाग्छ कि के लाग्छ त्यो चाहिँ?
होइन, आन्दोलन भयो, माग पुरा नभइसकेपछि त आन्दोलन त कन्टिन्यू रूपमा जान्छ नि त। तपाईँ अब संसद पुनर्स्थापना भएर पुराना दलहरू आइसकेपछि हिजोकै रजगज फर्किन्छ भनेर चाहिँ तपाईँले सोच्नु भएको छैन नि त। त्यो मुद्दा त जहाँको तैँ छ रोहितजी, भ्रष्टाचारको मुद्दा जहाँको
भनेको संसद पुनर्स्थापना भए पनि जहाँको त्यहीँ नै केही निकास दिँदैन, चुनाव नै भए पनि जहाँको त्यहीँ नै केही निकास दिँदैन।
दिँदैन, के पनि निकाल होइन। चुनाव भए 21 गते चुनाव भइदिए त बेटर हुन्थ्यो नि त।
भयो भने चाहिँ त्यसले निकास दिन सक्छ।
21, तर 21 गते त चुनाव हुँदैन नि त। चुनाव त तपाईँको 21 गतेपछि 2-3 महिना अथवा वर्ष दिन टरिसकेको स्थिति हो, किनभने चुनाव गर्ने चाहिँ वातावरण नै छैन नि,
चुनाव केही गरी भएन भने होइन, भएन भनेदेखि त यो सरकार नरहला, रहँदैन होइन।
रहँदैन
6 महिनाका लागि भनेर प्रष्टसँग राष्ट्रपतिले भन्नुभएको थियो।
हो।
अर्को सरकार बन्दैछ अब,
होइन, अर्को सरकार बन्ने भन्दा पनि तपाईँको चाहिँ यो पुस महिनाभित्रमा चाहिँ केही घटनाहरू चाहिँ हुनुपर्छ। के संसद पुनर्स्थापना गर्नु पर्यो, चुनाव हुँदैन भनेर भनिसकेपछि संसद पुनर्स्थापना गरिसकेपछि जाने द्वन्द्वमै हो। यदि चाहिँ सरकारले चाहिँ चुनाव गराउनको लागि चाहिँ त्यो वातावरण त अहिलेसम्म बनाएको छैन, चुनाव नहुने भयो भन्ने भइसकेपछि त त्यसपछि त्यहाँबाट त फेरि अर्को चाहिँ विद्रोहको स्थिति त तलैबाट जन्मिहाल्छ नि त। नयाँहरूले छोड्नेवाला छैन नि त, नयाँहरू झन् सङ्गठित भएर आइरहेको स्थिति छ नि त। नयाँहरूले सडक तताउनु पऱ्यो भने त देशव्यापी रूपमा एकसाथ 24 गतेको चाहिँ तरिकाबाट चाहिँ सडक तताउने सामर्थ्य राख्छन् नि त। त्यसले गर्दाखेरि जता गए पनि द्वन्द्वै हो।
त्यो शक्ति छ नयाँहरूसँग।
नयाँहरूसँग त देखियो त।
जुन देखियो जे देखियो 23 र 24मा नि, त्यो चाहिँ जस्तो कतिपयले भनिरहेछन् कि त्यो बाहिरी खेल बाहिरी खेल भनेर होइन, कतिपयले होइन भनेर भनिरहेछन्। यो कोही कसैको ब्याकअप र अब पनि तात्यो भनेदेखि कोही कसैको ब्याकअप या होइन।
सुन्नुहोस् न, मैले भने नि डेटा क्यापिटलिजममा त यो स्वाभाविक हो, विदाउट ब्याकअप यो हुनै सक्दैन। के तपाईँको चाहिँ 28 वर्ष मुनिका हाम्रा भाइ बहिनी छोराछोरीहरूले 24 गतेको घटना घटाउन सक्छन्? कसैले पनि विश्वास गरिँदैन नि। त्यो त ब्याकिङ त हुन्छ, त्यो स्वाभाविक हो। हामी जस्तो चाहिँ राष्ट्रहरूमा होइन, जहाँ हामी ऋणबाट चाहिँ बाँचिरहेका छौँ, उनैका ऋणबाट बाँचिरहेका छौँ, हाम्रो मस्तिष्क कसरी व्यवस्थापन गरिएको छ भन्ने कुरा डेटा क्यापिटलिजमले त देखाइसकेको छ नि त। त्यो भएकोले चाहिँ आजको चाहिँ जुन मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र डिपफेक जुन छन् नि, यसले चाहिँ जुन रूपमा चाहिँ मस्तिष्क व्यवस्थापन गरेको छ, ध्वंस भने कुनै ठुलो कुरो होइन।
तपाईँले अघिदेखि भनिरहनु भएको छ मस्तिष्क व्यवस्थापन होइन, रिमोट कन्ट्रोल अर्कैको हातमा, त्यो सोसियल मिडियाका माध्यमबाट भनेर।
एक्ज्याक्टली
तपाईँले अहिले भनिराखेको कुरालाई यसो हेर्दाखेरि त केपी शर्मा ओली नेतृत्वको सरकारले जो सामाजिक सञ्जालमाथि जुन ढङ्गले हुन्छ नि तत्कालका लागि प्रतिबन्ध तर नियमन भनेर उसले भनेको थियो, त्यो ठिकै थियो
होइन, केपी ओली सरकार त त्यति बेला बुझ्दै बुझेन।
भने यस्तो हुनसक्छ भनेर बुझेन होला होइन।
होइन,
तर उसले जुन त्यो सामाजिक सञ्जालमा जे गर्दै थियो नि त्यसैका माध्यमबाट चाहिँ यति बेला हुन्छ नि त्यो मस्तिष्क नै त्यो परिवर्तन गर्ने व्यवस्थापन गर्ने जो काम भइरहेको छ त्यो चाहिँ ठिकै गराएर रहेछ क्यारे हो कि के?
त्यो हाम्रो तागतै होइन, बियोन्ड our capacity, त्यो हाम्रो क्षमताभन्दा बाहिरको कुरा हो। हामीले गर्नुपर्ने के हो त भनेर भन्दाखेरि पहिलो त हाम्रो नागरिकलाई हाम्रो बनाउने पो हो त। हाम्रो बनाउनको लागि चाहिँ हामीले कहाँदेखि बिगाऱ्यौँ भन्दाखेरि फेरि आउँछ एक 2027 सालको चाहिँ शिक्षा नीतिबाट हामी बिग्रिने क्रम सुरु भएको हो, 28 सालको नयाँ शिक्षा नीतिबाट, र त्यसलाई चाहिँ लगेर चाहिँ गाउँ तहसम्म चाहिँ घनीभूत रूपमा चाहिँ होइन मस्तिष्क व्यवस्थापनको काम त माओवादी हिंसाबाटै सुरु भयो नि त। भनेपछि हाम्रो पहिला शिक्षा नीति र चाहिँ हाम्रो नागरिकको चाहिँ जुन चेतना छ नि त्यो हाम्रो मुखी नबनाउन्जेलसम्म चाहिँ त यो मिसइन्फर्मेसन डिसइन्फर्मेसनको शिकार त हामी जहिले पनि भइरहन्छौँ। त्यसलाई नियमन गरेर पनि केही हुनेवाला छैन, किनभने अलरेडी हाम्रो फाउन्डेसन नै हाम्रो भत्किसकेको अवस्था छ।
त्यो चाहिँ 27-28बाटै भत्काइयो।
त्यसले 28देखि भत्काइएको हो। 2028 सालदेखि चाहिँ महेन्द्रको पालादेखि उनी चाहिँ 3वटा जिल्लामा चाहिँ नयाँ शिक्षा नीति चाहिँ कार्यान्वयन गरेर त्यसपछि उनको चाहिँ रहस्यमय चाहिँ मृत्यु भएको स्थिति छ। भनेपछि चाहिँ त्यति बेलादेखि चाहिँ भत्काउने काम चाहिँ सुरु भएको हो र आजसम्म आउँदाखेरि चाहिँ सम्पूर्ण रूपमा भत्किसकेको छ र उनले मस्तिष्क व्यवस्थापन गर्नका लागि नै त्यहाँदेखिको चाहिँ यहाँसम्म चाहिँ हात हालेको स्थिति हो नि त। आजको यो जुन स्थिति छ यो आजको स्थिति होइन, आजकोले होइन, 2028 सालदेखि चाहिँ आजको स्थिति चाहिँ निर्माण भएको। त्यसले गर्दाखेरि उसले त संसारभर त मस्तिष्क व्यवस्थापन गरेर नै आजको पावर भनेको पैसा पावर होइन, अर्थतन्त्र अर्थात् चाहिँ हामी क्यापिटलिजम भन्ने बित्तिकै त्यो अर्थतन्त्र पैसा भन्ने त्यता बुझ्छौँ नि, त्यो होइन। आजको पावर भनेको चाहिँ डेटा क्यापिटलिजम हो, अर्थात् सूचना हो, मस्तिष्क व्यवस्थापन हो सबैभन्दा ठुलो पावर भनेको। र त्यसको परिणाम त देखियो नि, आफ्नो सिंहदरबार आफैले जलाउनेसम्मको चाहिँ कुन खालको चाहिँ हामीले चाहिँ चेतना र शिक्षा चाहिँ दिएर रहेछौँ त्यहीँबाट देखिन्छ त। त्यो हो मस्तिष्क व्यवस्थापन। त्यसले गर्दाखेरि के नियमन गर्ने कुराहरू भनेको चाहिँ उहाँहरू जस्तो क्रेडिबिलिटी सकिएको लिडरसिपले नियमन गर्न सक्दैन कि। नियमन गर्नलाई कम्तीमा भने शासक पनि त्यो आचरणमा बसेको हुनु पर्यो। शासक नै आचरणमा बसेको छैन भने तपाईँले कसलाई नियमन गर्नुहुन्छ? र जति पनि विशेष गरेर चाहिँ 2046 सालपछि जति पनि शासकहरू आए, साँच्चै भन्ने हो भने चाहिँ त्यो आचरणमा बसेर चाहिँ शासन गर्ने चाहिँ मूल्य बोकेको शासकहरू चाहिँ आएको होइन कि। समस्या त्यहाँनिर हो नि हाम्रो, मान्दैन। उहाँले नियमन गरेको भोलिपल्ट चाहिँ त्यसको चाहिँ स्थिति त देखियो त 23 गते। त्यसले गर्दाखेरि यो मूल समस्या हाम्रो के हो त भन्दाखेरि चाहिँ हाम्रो आफ्नो चाहिँ जुन नागरिक हो त्यो आफ्नो नागरिकलाई आफ्नो बनाउन सकिरहेको छैन। आफ्नो मूल्य पद्धतिभित्र लिएर आएर चाहिँ असल नागरिकको चाहिँ जुन सर्टेन क्यारेक्टरिस्टिक्स र सिभिक इन्गेजमेन्टको चाहिँ सिभिक एजुकेसनको चाहिँ एउटा लेभलसम्म पुर्याउने त्यो नसकुन्जेलसम्म चाहिँ यी भने चाहिँ सामान्य हो नि। यो मस्तिष्क व्यवस्थापनको क्रम चाहिँ निरन्तर रूपमा चाहिँ चलि नै रहन्छ।
अब तपाईँले यतिका कुरा गर्दै जाँदाखेरि नै यो सकारात्मक हुन्छ नि एउटा आशाका किरणहरू त्यस्तो पनि केही देख्नु भएको छ कि छैन?
मजाका आशाका किरणै किरण छन् यो देशमा, होइन।
जस्तो के भन्नुहोस् त,
पहिलो कुरा त के हो भन्दाखेरि जुन खालको नागरिकमा मिसइन्फर्मेसन र डिसइन्फर्मेसनका कारणमा भए पनि एउटा चेतना चाहिँ आएको छ।
के चेतना त्यो?
त्यो चेतना भन्दाखेरि आफ्नोपनको बारेमा आज यो एउटा सांस्कृतिक जागरण त सुरु भएको छ नि त।
त्यो चाहिँ
जस्तो अब म पात्र विशेषको चाहिँ कुरा गर्न त्यति मन लाग्दैन, तर पात्र विशेषको कुरा जुन रूपमा चाहिँ हर्क साम्पाङले चाहिँ सांस्कृतिक जागरण सुरु गरेका छन् नि, त्यो पनि त सकारात्मक बाटो हो नि त। कि उनले प्रश्नै भने कि कसैको दबाब प्रभाव होइन, मैले चाहिँ जुन चाहिँ पूर्वको चाहिँ हाम्रो सांस्कृतिक धरोहर छ त्यसलाई चाहिँ जगाएर लिएर आउँछ भने जुन सांस्कृतिक जागरण ल्याएको छन् त्यो एउटा सकारात्मक पाटो हो। किनभने स्याचुरेसनमा पुगिसकेपछि फर्किन्छ के भने अर्को चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ आफ्नो जुन सनातनी सांस्कृतिक जागरण हो नि त्यो पनि त क्रमिक रूपमा चाहिँ बढ्दै गइरहेको स्थिति छ नि त। र भोलि के गर्छ भने यसले एक खालको चाहिँ सेपिङ गर्ने काम गर्छ। जति नै मस्तिष्क व्यवस्थापन गरे पनि अन्तिममा के हो त भन्दाखेरि चाहिँ त्यो कहीँ न कतै चाहिँ हाम्रा आफ्ना सांस्कृतिक मूल्य पद्धतिहरू छन् नि, ती सांस्कृतिक मूल्य पद्धतिहरूले जोड्ने काम गर्छ र त्यो जोडाइको प्रक्रिया एक हिसाबले सुरु भएको छ। हिजोसम्म चाहिँ 62 63 पछि तपाईँ हामी राज संस्थाको बारेमा कुरा गर्न सक्थ्यौँ? सक्दैन थियौँ नि त। आज त खुलेर राज संस्थाको बारेमा कुरा गर्दै गर्दा पृथ्वीनारायण शाहको चाहिँ जुन एकीकरणको चाहिँ मूल्य हो त्यो मूल्यको बारेमा कुरा गर्दै गर्दाखेरि कोही पनि गाली गर्दैन। आज एक दुईजना निस्केला गाली गर्ने, कोही पनि गाली गर्ने निस्किँदैन। त्यो चेतना आएको हो। त्यस कारण चाहिँ नेपालको अबको चाहिँ एकमात्र विकल्प राष्ट्र परराष्ट्रदेखि लिएर सबै कुराहरूमा चाहिँ पृथ्वीनारायण शाहको चाहिँ त्यो डकुमेन्टेसन हामीसँग छ, दिव्य उपदेश, त्यसको पालना र त्यसपछि गएर शिक्षा नीतिलाई चाहिँ हामीले आमूल रूपमा परिवर्तन गरेर चाहिँ हामी अगाडि बढेको अवस्थामा चाहिँ मस्तिष्क व्यवस्थापनलाई हामीले धेरै हदसम्म चाहिँ कम गर्ने स्थितितिर जान सक्छौँ र त्यो प्रक्रियामा चाहिँ ढिलो चाँडो नेपाल प्रवेश गर्छ। किनभने दुईवटा छिमेकीमा जुन जागरण आएको छ त्यो जागरणको प्रभाव पनि हामीकोमा पर्छ र त्यसपछि गएर जुन खालको वैश्विक रूपमा नै चाहिँ सांस्कृतिक राष्ट्रवादको चाहिँ जुन एउटा लहर चलेको छ त्यसको प्रभाव पनि हामीकोमा पर्छ र हामी एउटा सकारात्मक बाटोमा जानको लागि चाहिँ अब पृष्ठभूमिहरू पनि निर्माण हुँदैछ। तर त्यहाँसम्म पुग्दै गर्दाखेरिमा चाहिँ केही क्षति हामीले अझ भोग्नुपर्ने हुन्छ।
सांस्कृतिक पुनर्जागरण त्यो सुरु भइसक्यो होइन?
सुरु भइसकेको छ
तपाईँले हर्क साम्पाङको नाम लिनुभयो, त्यता त्यहाँबाट सुरु भयो।
हो, त्यहाँबाट पश्चिमबाट थारूहरूबाट सुरु भएको छ।
होइन, काठमाडौँको चाहिँ जुन नेवारको चाहिँ एउटा संस्कृति हो नि, त्यो संस्कृतिलाई चाहिँ यत्रो चाहिँ मिसइन्फर्मेसन र डिसइन्फर्मेसन चाहिँ कहीँ कतै हल्लाउन सकेको छैन। त्यो जहाँको त्यहीँ छ, त्यसले चाहिँ अझ जोड्दै जाने स्थिति छ। त्यसले गर्दाखेरि नेपालको चाहिँ यो 4000 वर्षदेखिको चाहिँ जुन आफ्नो चाहिँ एउटा धरातल हो नि, त्यसलाई सकाउन खोजिएको थियो, फेरि पुनर्जागृत भएर आइरहेको अवस्थामा चाहिँ सम्भवतः केही समय हामी द्वन्द्वलाई फेस गरे पनि त्यसपछि त्यहाँबाट हाम्रा सकारात्मक दिनहरू पक्कै पनि आउने नै छ।
त्यो सांस्कृतिक पुनर्जागरणमा राज संस्था भन्ने विषय पनि पर्छ।
निश्चित रूपमा पर्छ नि। त्यो त पृथ्वीनारायण शाहको चाहिँ जुन असली हिन्दुस्तानको चाहिँ धरोहर हो नि, त्यो त राज संस्थै हो त। रक्षकै, नेपालको सांस्कृतिक जागरणको एउटा रक्षक चाहिँ राज संस्था हो।
तपाईँको आँखाले राज संस्था पुनर्स्थापनाको त्यो सम्भावना पनि देखिरहेको छ?
होइन, राष्ट्रको लागि त राज संस्थाको विकल्पै छैन नि त, सम्भावनाको कुरा होइन। तपाईँ यदि यो राष्ट्रको एक्जिस्टेन्स र चाहिँ जुन आजको क्राइसिस छ त्यसलाई म्यानेज गर्ने हो भने चाहिँ त त्यो त एउटा स्टेक होल्डर हो। त्यस्ता कुराहरूमा अब लुकाउनु पर्ने केही पनि छैन। राज संस्था स्टेक होल्डर हो यो नेसनको, र पोलिटिक्स चाहिँ राजनीतिले नै गर न, चाहे नयाँ आऊ पुराना आऊ, राजनीति गर्ने, राज्य सत्ता सञ्चालन गर्ने, पिपुललाई डेलिभरी गर्ने त्यो राजनीतिक दलहरू राजनीतिले गर्छ, तर राष्ट्रको हकमा चाहिँ राज संस्था हो। र यो राष्ट्र जीवन्त रहने पनि त्यही भ्यालु सिस्टमबाट हो।
त्यो राज संस्थाले चाहिँ कसरी बलियो बनाइरहन सक्छ त्यो स्वाभिमान हरेक चिज भनौँ न, भन्नुहोस् त कसरी?
सुन्नुहोस् न, 62-63 पछि यदि राज संस्था हुँदैन थियो भने यहाँ धेरै कुराहरू भइसकेका हुन्थे। ऊ त प्रतिपक्षको भूमिकामा रहेर पनि आज काम गरिरहेको स्थिति हो।
अहिले पनि राज संस्था प्रतिपक्षीय भूमिकामा छ।
अहिले पनि प्रतिपक्षमा छ। ऊ बोल्दै गर्दाखेरिमा चाहिँ सारा एकसाथ चाहिँ किन तरङ्ग आउँछ? ऊ प्रतिपक्ष हो, ऊ कहीँ पनि भागेको छैन। ओलीजी त हेलिकप्टर चढेर भाग्या हो, नेपालभित्रै भगाइयो, विदेशमा भगाइदिएको हसिनाको ताल हुँदैन थियो भने। तर जेम्स एफ मोरियार्टी तत्कालीन अमेरिकी राजदूत नेपालको, जब चाहिँ ढाका सम्मेलन सकिसकेपछि 2005 को अनि राज संस्थाको बारेमा उसले के टिप्पणी गरेको थियो कि हेलिकप्टरको पुच्छर समातेर भाग्ने दिन आउँछ यो चाहिँ राजाको भनेर चाहिँ उसले बोलेको थिएन। क्या यो देशको चाहिँ राजा हेलिकप्टरको पुच्छर समातेर भागे कि नेपालको राजनैतिक दलको नेतृत्व हेलिकप्टरको पुच्छर समातेर भागे? यो यतिलाई मात्रै चाहिँ विश्लेषण गर्ने हो भने पनि पुग्छ। त्यसकारण चाहिँ नेपालको राज संस्था आज पनि चाहिँ जीवितै छ। मात्र के भने त्यसको चाहिँ कापीमा किताबमा लेख्ने जुन डकुमेन्टेसन गर्ने कुराहरू नि त्यति हो। त्यसले गर्दाखेरि यो राष्ट्र जसरी चाहिँ आज चाहिँ भनौँ न एक हिसाबले यत्रो चाहिँ विदेशीहरूको चाहिँ चलखेल र चाहिँ आक्रमण हुँदै गर्दाखेरि एक्जिस्टेन्समा किन छ, त्यो पनि एउटा शक्ति हो। त्यो शक्तिका कारणले पनि
यहाँले यो कुरा गरिरहँदा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पछिल्लो समयमा सार्वजनिक गर्नुभएको एउटा अभिव्यक्ति यहाँका माझमा मैले राखेँ। उहाँले भन्नुभएको छ कि राज संस्था पुनर्स्थापना हुन पनि सक्छ, यो तरल राजनैतिक अवस्थाका कारण भनेर भन्नुभएको छ। देशको राष्ट्रपति भइसकेको मान्छेले त्यो भन्नु भनेको यसका पछाडि ठुलो अर्थ छ होला, होइन, कारण छ होला, र त्यो सम्भावना पनि उहाँले त्यो प्रबल देखेरै भन्नुभयो होला भन्ने पनि यहाँको बुझाइ हो।
करिब करिब हामीले 20 वर्षको चाहिँ राजनीतिक दलहरूले चाहिँ राज्य सत्ता सञ्चालन गर्दै गर्दाखेरिमा चाहिँ देश धान्न सकेनन्। यो रियालिटी त हो नि। र भोलि नयाँ आउनेले चाहिँ होइन हामी धान्छौँ भनेर नयाँ आउनेले चाहिँ धान्यो भने पनि ठिक छ, चाहिएन राज संस्था। तर धानेनन् भने विद्या भण्डारीको बोलीलाई त अन्यथाको रूपमा लिन त मिलेन नि त। धान्यो भने राजनीतिले धान, राष्ट्र धान। हामी त 23 र 24 गतेपछि चाहिँ एक हिसाबले भन्ने हो भने चाहिँ त ओहो यो एक्जिस्ट होला र यो राष्ट्र यस्तो चाहिँ ध्वंस भइसकेपछि भने त्यो एउटा जुन मनोविज्ञान बनेको थियो नि त, त्यो त अलिकति भए पनि रिभाइभ भएको छ नि त अहिले आएर। त्यसले गर्दाखेरि राष्ट्रप्रति चाहिँ चिन्ता गर्नेहरूले चाहिँ अब निषेध गर्ने होइन। रोहितजी, एउटा गहिरो कुरा भन्छु म, अघि पनि मैले दोहोऱ्याएँ, 28 सालदेखि चाहिँ हामीले आफ्ना मूल्य पद्धतिदेखि लिएर चाहिँ सम्पूर्ण कुराहरू विनाश दिँदै गएको र 52 सालको माओवादी हिंसादेखि 10 वर्षमा चाहिँ हामीले जरैदेखि त्यसलाई चाहिँ जसलाई संस्कृति भनेको त्यसको जगमा राष्ट्र अडिएको हुन्छ, त्यो भनेको राष्ट्रको प्राण हो। धर्म, संस्कृति, रहनसहन, परम्परा, हाम्रो जुन मूल्य छ नि त्यो प्राण हो। त्यो प्राण त करिब 30-35 वर्षमा चाहिँ सक्ने काम भयो नि त, अझ 50-60 वर्षै भनौँ न, त्यो प्राणलाई सक्ने काम भयो भने 24 गते चाहिँ जुन भौतिक शरीर हो नि हाम्रो राष्ट्रको भौतिक शरीर, सिंहदरबार, सर्वोच्च अदालत लगायतका चाहिँ जो हाम्रा चाहिँ धरोहर हुन्, त्यो धरोहर भनेको भौतिक शरीर हुन्, तिनमाथि आगो लगाइसकेपछि चाहिँ नेपालको चाहिँ एक्जिस्टेन्स कहाँ? प्रश्न होइन। कसले बनायो? यिनै राजनीतिक दलले बनायो होइन, यही राजनीतिले बनायो होइन। त्यसले गर्दाखेरि निषेधको राजनीति अझ पनि गऱ्यौँ भने हामीले थप राष्ट्रलाई सङ्कटमा पुर्याउने हो। त्यसकारण चाहिँ 62-63को चाहिँ एउटा स्टेक होल्डर हो राजा भनेको चाहिँ कन्फ्लिक्टको एउटा पार्टी हो, उसलाई टोटल अलग राखेर दुईवटा कन्फ्लिक्टका पार्टीहरू एक ठाउँमा बसेर चाहिँ यो नेसन बिल्डिङलाई यहाँसम्म लिएर आउँदै गर्दाखेरिमा 23 र 24 गतेको घटना भएको र यसको एक्जिस्टेन्सियल क्राइसिस चाहिँ आएको हो भन्ने कुरामा अब हामी दुविधामा रहनु हुँदैन। छोडिदिउँ कसको विचार के हो, कसको विचार के हो, कसको विचार, हाम्रो विचार भनेको राष्ट्र पहिलो हो।
अहिले यो जुन नयाँहरू छन् नि, ती नयाँहरू तपाईँले अहिले भनेको कुरामा आउन सक्छन्?
बाध्य हुनुपर्छ आउनको लागि। आएनन् भने जुन उनीहरूलाई चार्ज लागिरहेको छ जेलेन्स्की जेलेन्स्की भनेर, त्यो चार्ज प्रमाणित हुन्छ। त्यसलाई नयाँले पनि सोच्नुपर्ने बेला आएको छ। नयाँले पनि राष्ट्रलाई केन्द्रमा राखेर मात्रै बल्ल अरू कुराहरू गर्ने हो। त्यसमा चाहिँ नेसन फर्स्ट हो, then after बल्ल अरू कुरा हो।
रवि, बालेन लगायतकाहरू राज संस्थाको एजेन्डामा आउनुपर्छ हो,
सबै आउँछन् होइन, राष्ट्र संस्थाको एजेन्डामा आउन् नआउन्, नेपालको सांस्कृतिक राष्ट्रवादमा आउनुपर्छ।
त्यसमा राज संस्था पनि पर्यो।
राष्ट्र संस्था नपर्न नि सक्छ।
राम्रो गरे भने अघि भन्नुभयो तपाईँले,
पृथ्वीनारायण शाहको लिगेसीलाई बोक राष्ट्र संस्था नभए पनि हुन्छ, तर त्यो मुद्दालाई त्यसले त्यसको भ्यालु सिस्टमले निर्माण गरेको राष्ट्र नेपाललाई चाहिँ जुन रूपमा चाहिँ व्याख्या र विश्लेषण र त्यसको परराष्ट्र भू–राजनीति होइन, ती सबैलाई बोक राष्ट्र संस्था चाहिँदैन यो देशमा। तर त्यो बोक्ने हिम्मत चाहिँ गर। यदि त्यो बोक्दैन र फेरि यही पाश्चात्य ज्ञान प्रणालीको चाहिँ यही डेमोक्रेसी भन्यो भने त डेमोक्रेसी त देखियो त, बङ्गलादेश पनि डेमोक्रेसी देखियो, यहाँ पनि डेमोक्रेसी देखियो, ह्युमन राइट्स पनि देखियो, सबै कुरा देखिएको छ। केहीले त काम गरिरहेको छैन नि त। दुई तिहाईको निर्वाचित सरकारलाई सडकबाट फालिन्छ भने डेमोक्रेसीको त्यहाँभन्दा बढी मजा केही हुनसक्छ? बङ्गलादेश पनि भएको त्यही हो, यहाँ पनि भएको त्यही हो। जिउँदै चाहिँ त्यहाँनिर चाहिँ दिपु चन्द्र दासलाई चाहिँ जलाउँदै गर्दाखेरिमा संसारभरिका चाहिँ मानवाधिकार कर्मीहरू र मानवाधिकारवादी सङ्गठनहरू चुप्प ताल चलाएर, मुखमा ताल चलाएर बस्नु, यहाँ ह्युमन राइट्स पनि देखियो कि आउनु पर्यो एकचोटि। अब हामी हाम्रो भ्यालु सिस्टममा हाम्रो ह्युमन राइट्स भनेको के हो, कसरी चाहिँ ह्युमन राइट्सको व्याख्या र विश्लेषण गरिन्छ, राइट्स मात्रै हुँदैन, ड्युटी सँगसँगै हुनुपर्छ भन्ने हाम्रो ह्युमन राइट्सले सिकाउँछ। हाम्रो लोकतन्त्र भनेको के हो? त्यो झुपडीको मान्छेको लोकतन्त्र हो, एलाइट्स लोकतन्त्र होइन। एलाइट लोकतन्त्रले त देखाइसक्यो त। त्यसले गर्दाखेरि यो सबै भ्यालु सिस्टमहरूलाई अलिक गहन रूपमा चाहिँ उहाँहरूले बोक्नुपर्ने हुन्छ। मैले राष्ट्र संस्था बोक्नुपर्छ भन्दिनँ, तर यो राष्ट्रको एकीकरणको मूल्यलाई चाहिँ बोक्नुपर्छ।
त्यो उहाँहरूले यति बेला त्यसको सङ्केत केही दिनुभएको छ जस्तो लाग्छ? मैले नयाँहरू होइन, मैले हर्क साम्पाङ छोडेर अन्य दुईजना बालेन शाह, रवि लामिछानेको कुरा गरेँ।
हर्कजीले दिनुभयो त, अरू पनि आउनुपर्छ होइन। बालेनजीले पनि चाहिँ त काठमाडौँको चाहिँ जुन संस्कृति हो नि, त्यो संस्कृतिलाई चाहिँ जुन एक खालको मलजल गर्ने चाहिँ काम गर्नुभएको छ नि, उहाँमा पनि त त्यो चेतना त छ नि त।
रवि लामिछानेमा
रविजी पनि त क्रस फायरमा पर्नु भएर हो, नत्र भने त्यो चेतना चाहिँ बोक्न त उहाँले पनि खोज्नु भएको थियो नि, उहाँ त क्रस फायरमा परे हो नि त।
अब हामी कुराकानीको अन्त्यतिर छौँ, यतिका कुरा गऱ्यौँ होइन। बालेन र रवि चाहिँ अब उहाँहरू एक ठाउँमा उभिएर राजनीतिको रथ अगाडि बढाउने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ या त्यसमा त्यो केहीले?
सुन्नुहोस्, यो के हो भने नि, मैले पोलराइजको पोलिटिक्स सुरुमै भनेको कारण के हो भन्दा रविजी, बालेनजी, हर्कजी, कुलमानजी लगायतका जति पनि नयाँहरू छन् सबै एक ठाउँमा हो, सबै एक ठाउँमा हो, त्यसमा कुनै दुविधामा नपर्नुहोस्। ग्लु छ, सबै एक ठाउँमा हो। र आजको चाहिँ आम नेपाली नागरिकको मनोविज्ञान पनि त्यतातिर छ। त्यो हो सबभन्दा ठुलो तागत। र उहाँहरू जिम्मेवार भइदिनुहोस्, शासन सत्ता चलाउनुहोस्, गणतन्त्रलाई चाहिँ एउटा उत्कृष्ट गणतन्त्रको रूपमा चाहिँ लिएर जानुहोस्, हाम्रो शुभकामना छ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो, आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँले यो जुन मौका दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिग्देलसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।